रवि लामिछानेलाई भेडा झोलेहरुले त ठगै भन्यो होला क्या, तर म जतिको मान्छेले ठग भन्नु मिल्दैन क्या। जुन चिज अदालतबाट उसको फाइनल फैसला आउँदैन नि तबसम्म मैले ठग भन्नु मिल्दैन क्या।
आरोपित त हो नि त,
आरोपित त हो नि, आरोप त जसलाई पनि लाग्नु सक्छ नि, मलाई पनि आरोप लाग्नु सक्छ, तपाईँलाई पनि आरोप लाग्नु सक्छ।
आरोप हो, फेरि जेलमा हुनुहुन्छ, सर्वोच्च अदालतले नै
जेलमा त तपाईँलाई मैले समातेर, ल म जस्तो 5जना मान्छेले तपाईँ पत्रकारलाई समातेर भित्र हाल्यो भने तपाईँ के भन्नुहुन्छ त? त्यो त मेरो प्रतिशोध हो नि त, मेरो दम हो नि त। मैले दादागिरी देखाएर तपाईँलाई लगेर हाल्यो, अब तपाईँ दोषी भयो त, तपाईँ होइन केही पनि छैन भनेपछि के हेर्ने हो त?
होइन, तपाईँले हाल्नु र अदालतले हाल्नु फरक विषय हो नि त।
मैले भन्नु खोजेको छ नि, तपाईँको पुलिस कस्टडीले पनि तपाईँलाई 24 दिनको लागि हिरासतमा राख्नु सक्छ कि सक्दैन?
सक्छ, मुद्दाको गम्भीर्यता हेरेर, मुद्दाको विषय हेरेर राख्न सक्छ।
हो हो हो। त्यसो हो, चारवटा अदालतबाट धरौटी खोलेको रवि लामिछानेलाई एउटा अदालतले किन धरौटी खोलेन त? एउटा नै तपाईँ चारवटाले किन खोलेको त त्यसो भए? फेरि तपाईँहरूले पनि मलाई एउटा प्रश्न के सोध्नुहुन्छ भने नि, दोषी नभए किन चाहिँ धरौटी खोलेको त त्यत्रो भनेर सोध्नुहुन्छ क्या। अलिकति कानुनमा पनि ज्ञान त राख्नुहोस् क्या। सङ्गठित अपराधमा सबैलाई धरौटी खोलेर राखिन्छ, त्यसमा धरौटी खोलेर पठाइदिने हो क्या। तर रवि लामिछानेको त गाउँै बेचे पनि नपुग्ने गरी पनि धरौटी खुला हो नि त, सकभर यिनीहरूले पाएसम्म त्यसरी गर्ने हो क्या। त्यस कारणले प्रतिशोध हो, 100% हो। खायो खाएन भन्ने कुरा त भोलि अदालतले छानबिन गर्ला नि त।
भनेपछि रवि लामिछानेकै विषयमा कुरा नमिल्या हो होइन बालेनको पनि।
रवि लामिछानेको विषयमा त कुरा मिलेको, उहाँहरूलाई त म केही पनि दोष लाउन सक्दिनँ होइन। मेरो तर्फबाट रवि लामिछाने अहिले कुरा कहाँ अड्क्यो?
अनि कुरो कहाँ अड्क्यो त सर? फेरि कहाँ अड्क्यो?
कुरा उहाँबाट अड्क्यो होला। अब होइन, बालेनबाट कुरो त्यहाँबाट त्यो कहाँ पुग्यो मलाई थाहा भएन होइन। कुलमान दाईको गएर कुरा अड्केको पो हो कि होइन। र उहाँको अलिकति सहकार्य सहटिमले पनि के भन्नुभएको थियो भने, होइन कुलमान त कुनै पार्टी नै होइन नि, कुलमान घिसिङ त किन मिल्नु जरुरी छ र, उहाँ त व्यक्ति हो नि अहिलेसम्म भन्नुभएको थियो नि त होइन। तर व्यक्ति हो त्यही भएर भने नि उहाँको पछि जनता छ।
उहाँको पछि जनता छन् नि सर, मान्छे छैनन्, जनता छ नि।
हिजो जसरी रवि लामिछानेले एउटा हाइपमा छ, कुलमान घिसिङ पनि त्यतिकै हाइपमा छ भने हो, त्यही कुलमान घिसिङलाई पनि लगेर के त्यहाँका साधारण सदस्य चाहिँ बस्ने भन्ने कुरा हो र?
हिजो पनि त रवि एक्लै थिए नि,
होइन नि त, होइन, गलत भ्रामी कुरा हो।
रासोपाले त्यही सोच्यो नि त। सभापति दियो हो अनि रासोपाले सभापति दिएको
सभापति नै खान पायो भने मात्रै जाने हो त। ल, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको सभापति तपाईँको ऊ दोषी नहुन्जेल ऊ बस्नु सक्छ नि त। जुन दिन ऊ दोषी भनेर प्रमाण हुन्छ त्यसपछि उसले छोडेर कुलमान दाईलाई पनि दिनु सक्छ नि त, सभापति दिनु सक्दैन
त्यही त, त्यही कुरा अहिले उहाँले आफैले उच्च नैतिकता देखाएर, रवि लामिछानेले उच्च नैतिकता देखाएर ठिक छ मेरो मुद्दाको छिनोफान नहुँदासम्म मेरो ठाउँमा अर्को राखिदिनुहोस्, म संरक्षक बस्छु या संस्थापक बस्छु या संयोजक बस्छु होइन, मेरो ठाउँमा अर्को मान्छे राख्नुहोस्, पार्टी अगाडि लानुहोस्, म छुट्यो भने भोलि महाधिवेशन हुन्छ, फेरि उहाँ नेतृत्वमा आइहाल्नुहुन्छ नि।
त्यो हो।
त्यो नैतिकता देखाए हुँदैन रवि लामिछानेले।
हुँदैन, किनभने राष्ट्रिय हो होइन, औँला दिँदा हात निल्ने, हात दिँदा डुडुलो निल्ने, डुडुलो निल्दा ज्यानै निल्ने पनि हुन्छ।
त्यस कारण त मिलिरहेको छैन फेरि। हेर्नुहोस् न बालेनसँग मिल्छ न कुलमानसँग मिल्छ।
किन
रविले सभापति छोड्दाखेरि पार्टी नै सकिने हो त रासोपा?
सकिन्छ जस्तो लाग्छ मलाई त। किन भन्नु न,
त्यस्तो अनि व्यक्तिगत पछि पार्टी सिद्धिने कस्तो पार्टी हो त अनि?
हो तपाईँको एउटा ब्रान्ड भन्ने जहिले पनि हुन्छ। हेर्नुहोस्, ब्रान्ड भन्ने ब्रान्ड हो क्या। रवि लामिछानेसँग जोडिएको हो नि त त्यो सबै पात्रहरू। रवि लामिछानेको क्रेजले बनेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछाने एउटा पात्र, त्यसपछि जोडिएको सेकेन्ड पात्र राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको घन्टी हो थर्डमा। त्यसपछि त्यहाँ जम्मा भएका मान्छेहरू हो क्या, जसले नाम कमाएको छ, जसले चलेको छ नि, वास्तवमा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको कारणले त्यहाँ चले हो क्या। मैले भने चाहिँ किनभने तपाईँको रानो भन्ने चिज हुन्छ कि हुँदैन? भोलि रवि लामिछानेको फ्यान फोलोइङहरू सबै होला नि त। भोलि रवि लामिछाने दाइ छैन भनेपछि तिनीहरू त निराशा हुँदैन। अनि यहाँ चाहिँ फेरि भागभन्डा लाउनु पर्ने कारण चाहिँ किन त? त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने दाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै बस्ने, त्यसपछि ल बराबरको हितमा त उहाँहरूको त कागज होला नि त, कागज होला। त्यसपछि फेरि आउँदो चुनावको प्रधानमन्त्री पनि खाने त फेरि, अनि प्रधानमन्त्रीको किताबमा त ल कुलमान दाई प्रधानमन्त्री, अनि रवि लामिछाने सभापति, कुलमान दाई प्रधानमन्त्री, बाँकीको पार्टीको हिस्सा बराबर आदि आदि होइन त।
त्यसरी पनि त मिलाउन सकियो।
भनेको त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीले। हामीले पनि त थाहा पाएको छ नि त धेरै कोटिमहरू कुरा।
खै त सभापति हामी स्वीकार्दै बाहिर ल्याइ त्यसलाई स्वीकार्दैन भनेर खुलायाम बोले नेताहरू।
म
अनि हेर्नुहोस् त,
पछि त रियलाइज गर्यो नि त उहाँले सभापति ल त्यो त कहिलेकाहीँ आफ्नो हिसाबले चिप्लिने कुराहरू होला। र स्वर्णिम वाग्लेज्यूले आयातित प्रधान सभापति हामीलाई चाहिएको छैन भन्दाखेरि त हामी पनि खन्यौँ नि त। तपाईँ चाहिँ कहाँबाट आयातित भएको त?
होइन रविको टिम, कोर टिममा भनिएका त्यसको मेजर मान्छेहरूले उपसभापति डिपी अर्यालदेखि लिएर सबै नेताहरूले प्राय रविको ठाउँमा चाहिँ हामी त्यो आयातितलाई ठाउँ दिन्नौँ भनिसकेपछि त को मान्छे जान्छ सर भन्नुहोस् त?
यता एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस् है सर, किनभने उहाँले सभापतिको लागि भन्ने कुराहरू हो त्यो होइन।
ल्याइते आयातित भन्यो भने
पछि त उहाँहरूको पनि भित्र कन्ट्रोभर्सी भयो नि त।
ठुलो विवाद भयो नि सर।
विवाद भयो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद भएन।
अनि
मिलाउने कुरामा किन यस्तो भयो भन्दाखेरि त हामीले भिडियो उठायौँ यहाँ, तपाईँहरूले इन्टरभ्यू नै लिनु आएन भने हाम्रो पेजबाट हामीले भिडियो काटेर चाहिँ तपाईँ चाहिँ कहाँबाट आयो हो त? त्यसो भए यसरी खालको अपशब्द बोल्नु मिल्छ? त्यसो भए मङ्गल ग्रहबाट चन्द्रमाबाट को झिकेर ल्याउनु त यहाँ त्यसो भए होइन? यो प्रश्न हामीले राखेका हो क्या।
होइन, स्वर्णिम वाग्लेले मात्रै होइन, डिपी अर्याल लगायत केन्द्रीय सदस्यका नेताहरूले सबैले प्रायः त्यही भने, रवि पक्षकाले सबैले भने सर।
त्यस कारणले होइन होइन होइन, पछिल्लो सुरु होइन, सुरुमा त त्यसलाई मिलाएर भन्नुपर्छ क्या, ले ला त तिमी तपाईँ, यो कुरामा शब्द चयनले धेरै फरक पर्छ हेर्नुहोस् है। मेन कुरा हामी उहाँहरूले भन्नुभएको हुन्थे सभापति त ठिकै छ, रविको विकल्प नहुन सक्छ, यसमा पनि बसेर कुरा गर्नु सकिन्छ होइन, र कतिसम्मको लचकता अपनाउने हो, बसेर हामी बोल्न तयार छौँ भनेर स्वर्णिम वाग्लेले भनेको भए चाहिँ अति उत्कृष्ट हुन्थ्यो होइन। र आयातित भनेपछि त्यो चिजले मान्छेलाई अलिकति दिमागमा
होइन, त्यसको अभिव्यक्ति स्वर्णिमको अलिक पछि आएको छ, त्योभन्दा अगाडि रविका नजिक भनिएका व्यक्तिहरूकैबाट त्यो कुराहरू आइसकेको छ क्या सर, त्यो स्टेटमेन्ट होइन। तपाईँ चाहे सोभिता बस्नेत भन्नुहोस्, चाहे दीपक बोहरा भन्नुहोस्, चाहे ज्वाला सङ्ग्रौला भन्नुहोस् होइन, चाहे अरू डिपी अर्याल भन्नुहोस्, त्यसपछि स्वर्णिम बोलेको कुरा छ, बाहिर आएको छ कि।
होइन। अब ठिक छ, यो कुरामा त प्रश्न हामी छौँ नि त, हामी त स्वतन्त्र मान्छे हौ नि त, युनाइटेड गरेर लैजाउँ भन्ने हाम्रो कुरा हो नि त।
त्यही त।
मिलाएर म्याक्सिममलाई पारेर लैजाउँ, मिनिममलाई म्याक्सिमम पारेर लैजाउँ। जो जो मान्छे स्वार्थमा आएको छ, जो मान्छे 5जना मिलेर पार्टी खोल्दै तिम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदाखेरि तिमीहरूले कुन चाहिँ खालको मलाई पद दिन्छौ भनेर मार्केटिङ गर्छ, त्यो मान्छेलाई त बाइस गरिदिने हो क्या। तिनीहरूलाई त्यो ठाउँमा लग्यो भने तिनीहरूले बिगार्ने मात्रै हो, त्यो नराम्रोको झुन्ड थुपारेर धेरै बनाएर कामै छैन नि। राम्रो राम्रो मान्छे त एक एकजना जोड्दै जाने हो नि, त्यसले चाहिँ उत्कृष्ट हुने हो क्या। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले भनेको कुरामा त पछि त साइजमा आइसकेको छ नि त, पछि त साइजमा आइसकेको छ नि त होइन।
तर खै अब कुलमानले छुट्टै पार्टी खोल्ने भनेर कुलमान सागर ढकाल होइन
हेर्नुहोस्, म चाहिँ गलत चाहिँ आरोप लगाउँदिनँ सर होइन। आजको डेटसम्म जुन हिसाबले उहाँले कसरत गर्नुभएको छ, जुन हिसाबले एक्सर्साइज गर्नुभएको छ, त्यो एकदम उत्कृष्ट छ र जनताको सामुन्ने राष्ट्रिय स्वतन्त्र पार्टी अब नराम्रो छैन भन्छु म चाहिँ यो कुरामा। किनभने हिजोको डेटमा चाहिँ ए बाहिरबाट आएको मान्छेहरूले चाहिँ यहाँको केन्द्रीय सदस्यलाई भित्तामा पुर्याउने हो कि हामीले खाइआएको चिजहरू सबै सिद्धिने हो कि भन्ने खालको डरले बाहिरको मान्छे चाहिँ नल्याएको पो हो कि भन्ने हामीलाई एउटा प्रश्न थियो उहाँहरूसँग होइन।
आउँदै हुन्।
तर उहाँहरू यतिसम्म निहुरिनु भयो, अहिले यति राम्रो लचकता उहाँले अप्नाउनु भएको छ। अब कोही पनि त्यहाँ जोडिनु गएन भने त्यो जोडिनु नजानेको मात्रै म गल्ती देख्छु। हेर्नुहोस्,
त्यसो भने अब रविको ठाउँमा तत्काल रविलाई संरक्षक राखेर उहाँको मुद्दा छिनोफानो नहुँदासम्म कसैलाई सभापतिमा ल्याएर चुनावमा जाने, कसैलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर जाने र पछि पार्टीको सभापति रवि लामिछाने नै, प्रधानमन्त्री जसलाई हामीले तोकेर चुनावमा जान्छौँ, त्यसरी सहमति भएको। त्यसो भए रासोपामा त्यो सहमति भयो।
भएको छैन, किनभने सभापतिको विकल्पै छैन।
सभापतिको विकल्प नहुँदाखेरि त कसरी नयाँसँग
किन त अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने दोषी नै प्रमाण भएको छैन भने त विकल्प किन लिनु पर्यो त? अर्कोलाई किन सभापति बनाउनु पर्यो?
जेलमा त हुनुहुन्छ नि सर।
जेलमा के उहाँ सधैँभरि बस्ने हो र? निकाल्नु पर्दैन हामीले, भन्नु पर्दैन, तपाईँले आह्वान गरिदिनु पर्दैन।
त्यही त, पछि आउँदासम्म त राखिहाल्ने नि सर।
अनि उहाँलाई सधैँ निर्दोष मान्छेलाई लगेर दोषी भएर कुहाएर राखिदिने अनि हामीले। हिजो एमालेको सरकार थियो, हिजो काङ्ग्रेसको सरकार थियो, हिजो माओवादीको सरकार थियो, ल भयो प्रतिशोध भयो। अब त जेनजीको सरकार छ नि त, अब त जनताको सरकार छ, जनताको प्रधानमन्त्री, जनताको गृहमन्त्री, न्यायालयमा पनि कमसेकम जनतालाई फैसला गर्ने न्यायाधीशहरू हुनुहुन्छ होला।
त्यसो भए यो जेनजी सरकारले रवि लामिछानेलाई निकाल्छ भन्ने हो?
निकाल्नु पर्दैन, धरोटीमा छुट्नु पर्दैन। ज्यान मारेर गएको हो, बलात्कार गरेर गएको हो, देश बेचेर गएको हो। या ठगहरू चाहिँ दिनदाडै देशै बेचेर खानेहरू चाहिँ पुरै देश घुमेर बसिराखेको छ, यिनीहरू ठुल्ठुलो कुरा गर्दै हिँड्ने, जसले केही बाँकी राखेको छैन तिनीहरू चाहिँ खुलेआम हिँड्दै। एउटा केही नखाएको मान्छेको अहिलेसम्म प्रुफ प्रमाण नभएको मान्छेलाई चाहिँ जेलमा लगेर राख्ने भनेपछि तपाईँहरूले कस्तो खालको पत्रकार
रवि लामिछाने मात्रै होइन नि, अरू पनि छैनन् जेलमा।
छ नि?
माथि र रवि लामिछानेमाथि त प्रश्न त्यहाँ पनि उठ्यो नि सर, स्वयं जेनजीका नेताहरूले उठाए।
यस्तो रहेछ। अब मैले यसो हेर्दा हुन त ओके ओके, तपाईँको कुरा मैले राखिसकेको छु कि मैले देखेँ कि त्यो कुरा चाहिँ सर यहाँ कस्तो रहेछ भनेदेखि नि सबै भाग खोज्न, फेरि यो राजनीतिक बेस गर्नु जानेको मान्छे त त्यो त खेलाडी हुँदो रहेछ क्या, त्यो कहाँनिर गोली हान्दाखेरि ठ्याक्क पाउँछ भन्ने कुरो उसले गर्छ।
एक हुने विषयमा है, मैले अरू विषय होइन कि एक हुने विषयमा
म चाहिँ बरु जान्दिनँ त्यस्तो कुराहरू होइन, मलाई त्यो घुमाइफिराइ चतुरै बेस गर्नु त्यस्ता राजनीतिक नगरोस् भन्छु कि मैले, त्यस्तो चाहिँदैन क्या मलाई।
होइन, राजनीतिमा चतुर्याइ भएन भने त राजनीति हुँदैन नि सर।
त्यो लाज पचाएको कपडा लाएर हिँड्ने भित्र नाङ्गै क्या, यो बुवासहरू चाहिँदैन मलाई होइन। त्यो नयाँमा पनि कम चाहिँ देखिएन मैले है। त्यहाँ पनि आयो हेर्दा चाहिँ स्वतन्त्र जेनजी देख्ने, तर भित्र पुरै पार्टी बोकेर आएको, स्वार्थ बोकेर आएको मान्छेहरू क्या। अब चक्रवर्ती भन्ने बुझ्नुहुन्छ नि तपाईँले, चक्रवर्ती राजनीति हामीलाई चाहिँदैन भन्ने क्या। अनि के त्यहाँ आएको मान्छेलाई चाहिँ त्यो एकजना महिला पनि बोलिराख्नु भएको थियो कि, उसले हामीले बोलेको मनै परिरहेको छैन कि उसलाई, चक्रवर्ती हामीलाई चाहिँदैन, उनलाई बनाइदिनु पर्ने त त्यहाँ, अनि उनलाई बनाइदिनु पर्ने त। त्यो त जसको क्यापेसिटी हुन्छ जसले मैले घर बनाएको छु त यो घर बनायो अब म नसक्ने अवस्था छ, मैले कसरी जिम्मा लाउनु पर्छ, मैले एकदम विश्वास लागेको पात्रलाई पनि जिम्मा लाउँछु त यार। फोकटै बाटो हिँड्ने सबैलाई ला मेरो घर बस भनेर म दिन्छु त। त्यो त सम्पत्तिको माया सबैलाई हुन्छ नि यार, आफूले दुःख गरेर मेहनतको पसिना आफूलाई माया हुँदैन भने क्या। हिजो किन हुँदैन अनि?
त्यही माया रवि लामिछानेलाई भयो होइन,
हुँदैन यार, उस्तै मान्छे हो भने
अर्कालाई घर सुम्पिने बित्तिकै भताभङ्ग हुन्छ कि भन्ने डर हो होइन।
डर भइहाल्छ नि यार। त्यत्रो मेहनतसँग बसेको अहिले भन्नु न, मेरै पसल मैले चाहिँ 3 महिनाको लागि छोडेर कतै जानु पऱ्यो भने मलाई कत्रो टेन्सन हुन्छ। एउटा विश्वासिलो स्टाफ राख्नु पऱ्यो यार, हिसाब किताब सबै हेर्ने चाहियो, भोलि डुब्यो भने सकेन। अनि सबैको टेन्सन आफ्नो ठाउँमा छ, आफ्नो जसले गल्ती के अरे विरोध गर्छ त्यो मान्छेले त्यो मान्छे हो भनेर रवि लामिछाने ठाउँमा बसेर सोच, त्यही भन्छु म त।
त्यसो भए अब चुनावमा म अन्त्यतिर पनि छु, अब चुनावमा चाहिँ के हुन्छ, रासोपाको स्थिति पोजिसन के हुन्छ?
होइन होइन, अब उहाँहरूको त हेर्नुहोस्, हामी त सत्यको पक्षमा बोलिदिने मान्छे हो।
हो
कसैको धुपौरे भएर हिँड्न पनि हिँड्दैन, कसैको 2 रुपियाँको चिया खानु पनि परेको छैन मलाई। म आफ्नो 9 नारी खियार खाने मान्छे म हुँ। त्यस कारणले गर्दाखेरि मलाई कसैको यहाँ चाहिँ ब्रान्डिङ गर्नु परेको पनि छैन। उसको ब्रान्डिङ आफै हुन्छ हेर्नुहोस् है, माउथ पब्लिसिटी गर्छ, ठुलो ब्रान्डिङहरू केही पनि होइन। तपाईँको त्यो एडले, भित्तामा बसेको टिभीले केही गरिदिनेवाला छैन क्या। उसले उसलाई उसले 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 सबै भाइरल भइसकेको छ उसको घन्टी पनि अहिले गाउँदेखि। तपाईँहरूले अघि यसो खासाखुसो कुरा गर्दै गर्दाखेरि फलाना ठाउँमा त केही पनि छैन, त्यो त चुनावपछि आउने रिजल्टले देखाउँछ तपाईँहरूलाई के गर्छ भन्ने कुरा म भन्छु होइन। म त्यस्तोमा पनि भन्दिनँ नि, म त्यो अरू जस्तो थाङ्ने कुरा गर्दिनँ नि त, म भन्दिनँ नि, विश्लेषण त गर्छु नि म।
त्यसो भए पुरै बहुमत ल्याउँछ रासोपाले? अलिकति विश्लेषण त होला नि तपाईँको।
21बाट 42सम्म बनाउने कुरा हो।
42 आउँछ?
रवि मात्रै पार्टी भयो भने ल्याउनु पर्छ, राम्रो चिजलाई ल्याउनु पर्छ नि, किन ल्याउनु पर्दैन? आज तपाईँले मलाई भनिदिनुहोस् न त, रवि लामिछानेले खोलेको 25वटा फाइल खोल्ने ल्याइदिनु न त। तपाईँहरूको यो क्यामेरासहित जानुहोस् त एकचोटि सिंहदरबारभित्र। अस्ति चाहिँ केपी बाबुको सरकार थियो होला, जान दिँदैन थियो होला तपाईँहरूलाई होइन? अब त जनताको सरकार गइसक्यो, तपाईँहरूलाई जान दिन्छ कि? त्यो 25वटा फाइल चाहिँ नखोलेर कि जुम्रा मारेर बस्या यहाँ, किरा मारेर बस्या यहाँ, लामखुट्टे मारेर बस्या भन्नु न तपाईँहरू।
त्यो त अहिलेको सरकारलाई त्यो म्यान्डेटै छैन नि, चुनाव गराउने पो हो त अहिलेको सरकारले होइन?
त्यसो भए किन जेनजीको आन्दोलन भयो त?
त्यही त भने त।
किन भयो त? त्यो 78 जनाले किन बलिदान दिनु परेको त? 2400 2500 जना किन घाइते भएको त? चुनाव त 84मा त्यसै आइहाल्थ्यो नि, त्यति गरेर भनिदिनुहोस् न।
अब जनताबाट चुनेर आएको सरकारले गर्ला नि, ड्याङ कि ड्याङ कारवाही गर्ला, ड्याङ कि ड्याङ जेल हाल्ला, त्यो उसँग म्यान्डेट पनि हुन्छ, त्यो शक्ति पनि हुन्छ।
होइन, भ्रष्टाचारीलाई कारवाही गर्नु चाहिँ के रवि लामिछाने चाहिँ त्यसो भए कुन शास्त्र पल्टाएर पल्टाएको रहेछ त 25वटा फाइल?
त्यो त्यतिखेरको सरकार थियो नि त, जेनजी सरकार त होइन नि त।
नमिल्ने थियो, गलत काम गरेको थियो उसले।
त्यस कारण सरकार ढल्यो नि त, त्यो दुनियाँलाई थाहा छ।
हो, यही कुरा म भन्दैछु के।
त्यही भएर रासोपा अब आउँदो फागुन 21 को चुनाव भइहाल्यो भने पुरै बहुमत साथ आउँछ भन्ने हो तपाईँको।
मैले हेर्नुहोस्, तपाईँहरूलाई अहिले पनि म बिन्ती गर्छु, रवि लामिछानेको हाइट वेट हेरेर मैले सपोर्ट गरेको मान्छे होइन। र 79मा चुनाव जितेको रवि लामिछानेलाई एक वर्षपछि मात्र मान्छे त अहिलेसम्म एक दिन 6 नम्बरको त्यो इजलासमा मात्रै भेट्या हो।
होइन, रवि त फेरि पनि जित्लान्, जेलबाट पनि उम्मेदवार दिन मिलिहाल्छ, जित्लान्।
जितोस् नजितोस् छोडिदिनुहोस्।
रवि मात्रै जितेर भएन नि सर,
मलाई एउटा कुरा के हो भने ली क्वान you एक्लैले बनायो कि सिङ्गापुर
उसको पछाडि अरू पनि मान्छे थिए।
हो त, हामी छैनौँ त, हामी चाहिँ के हो त अनि?
तपाईँहरूले पनि जित्नुपर्ने होला नि त चुनावबाट त।
लाखौँ रवि लामिछाने पछाडि छ त यार। अनि हो, म भन्छु देश बनाउने किताबमा त हामी जस्तोलाई जिताउनु त पऱ्यो त अनि, परेन?
त्यही त भने, त्यही त
अनि फेरि त्यही झोले झाम्डालाई पछि लाएर उनीहरूलाई जिताउने। अनि
भनेपछि फागुन 21 को चुनावपछि अझ श्रेष्ठ लगायतका जो सडकमा अहिले
अहिले म तपाईँलाई घोषणा गर्दिनँ है, म राष्ट्रिय स्वतन्त्र पार्टी होइन है। मैले कसैको क्रियाशील सदस्य ल्याएको छ भने प्रमाण प्रुफसहित ल्याउनुहोस्, म झुन्डेर मर्न तयार छु। तर म यति छान्छु, यति छान्छु, अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने, कुलमान दाईकोमा जाने, कहीँ केही पनि होइन म क्या। भोलि तपाईँले हेर्दै कहीँ जान्दिनँ, तपाईँहरूले हेर्दै हेऱ्यो भने म फेरि यतिकै पनि बस्न सक्छु क्या,
बालेनको स्वतन्त्र पनि उम्मेदवार दिने
हुनुहोस् परेन त।
पर्यो होइन? चुनाव त लड्ने नि तपाईँ होइन, चुनाव त लड्नु पर्यो।
चुनाव म लड्छु, चुनाव लड्छु, म स्वतन्त्रबाट लड्न सक्छु कि या युनाइटेड भयो भने त्यतातिर जान सक्छु कि, ए हुँदै हुँदैन यार, ऊ पनि घमण्ड ऊ पनि घमण्ड, अलिकति झाङ परेको पनि जाने होला नि त म त। आफूले ओतै लागिसकेपछि त अलिकति झ्याम्म परेको रुखको पछाडि लागौँ न, असिना पनि नछेक्ने, घाम पनि नछेक्ने, त्यसको त्यो झिक्राको चाहिँ ऊ लाएर किन बस्नु हो।
त्यसो भए रुखमै जाने, त्यसो भए रुखकै छाएर जाने भन्ने हो कङ्ग्रेसमै
यो यसको पानी खानुहोस्, मुख पखाल्नुहोस् प्लिज, होइन?
होइन?
झ्याम्म परेको रुख भन्ने बित्तिकै कङ्ग्रेस हुँदैन हेर्नुहोस् है।
अरू त झ्याङ परेको छैन नि सर अहिले,
त्यस कारणले गर्दा अलिकति ओत लाग्दाखेरि राम्रै खालको छारीको चाहिँ तल बसेर ओत लाग्नुहोस्।
कि गुन्डुतिर धेरै चहल पहल छ अचेल, अरे युवाहरू अलिक बढी त्यता पनि गइरहन् देखि
जस्तै यसो गर्नुहोस् न, यो चाहिँ अवसरवादीहरूलाई भन्नुहोस् क्या, म यदि कुनै पार्टीमा म जानु परेको भएदेखि म छ नि एमालेबाट काङ्ग्रेसमा जान्थेँ, काङ्ग्रेसबाट माओवादीमा जान्थेँ, माओवादीबाट तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्थेँ क्या।
होइन? बाले सबैलाई पुरानो घर फर्क भनेको छ कि, त्यही भएर मैले भने अझै सरलाई।
ए होइन होइन होइन, त्यो पुरानो घरमा चाहिँ उस उपियाँ लामखुट्टे सबै त्यहीँ छ कि, त्यसले टोकेर ध्वस्त बनाउँछ होइन। हामी जस्तो फ्रेस मान्छे त्यहाँ जानु हुँदैन है। बाला एकदम जे जे छ त्यसैमा मिलाएर जानुहोस् भने।
ओके सर, अब अन्तिममा एउटा अर्को प्रश्नमा सोधिहालौँ। जस्तो अहिले रवि लामिछाने।